नेपाल भूमि राष्ट्रमा मलाई अवतरित हुनको निम्ति कोर, कार अनि आँगन प्रदान गर्नुहुने मेरा परम पूजनीय माता पिता, नेपाल आमा र चन्द्र सूर्य अङ्कित नेपाली झन्डाप्रति शतकोटि शतभक्ति समर्पित गर्न चाहन्छु। वैदिक अस्तित्व र सनातन प्रकृति र हिन्दुत्वलाई आत्मसात राखी सबै जाति, सबै वर्ग, सबै लिङ्ग र सबै भाषाभाषीको आस्थाको केन्द्रबिन्दु रहेको यो श्री सत्य ॐबाबा आरोग्य आश्रमको यो प्रार्थना गृहमा तपाईहरूले उपस्थिति जनाई आज पावन धान्य पूर्णिमाको दिन प्रार्थना गरिरहनु भएको छ। यो प्रार्थनाको अस्तित्वभित्र तपाईलाई मैले 2052 सालदेखि निरन्तरताको हकमा ज्ञानको प्रकृति, जीवन अस्तित्व मुक्तिको प्रकृति र सहजीकरणको अस्तित्वभित्र आरोग्यताको प्रकृति प्रवाह गर्दै आएँ। सायद यति सरल र सहजताबाट तपाईलाई जीवन प्रवाह गरेँ। त्यो जीवन प्रवाह गर्दाखेरि ज्ञानको प्रकृति, विज्ञानको प्रकृति सँगसँगै त्यो प्रविधिसँग आबद्ध भएको जीवनशैलीलाई परमार्थ अस्तित्व ज्ञानको आत्मबोध शक्तिलाई प्रवाह गरिरहे। तपाईहरूले जानेर या नजानेर हुने गल्तीहरू र पापहरूलाई म नियमविहीन ढङ्गबाट क्षमा गरिरहेँ। सयौँदेखि हजारौँजनासँग रहे र तपाईँलाई विज्ञानबाट असम्भवको हकमा, तन्त्रबाट मन्त्रबाट समेत असम्भव भएर मठ, मन्दिर, देवालय, गुम्बा, चर्च र मस्जिदमा गएर प्रार्थना गर्दा समेत असम्भवको हकमा सबै कुरा सम्भव गराइदिए। निसन्तानले सन्तान पायो, अन्धोले आँखाको ज्योति पायो, निर्धनले धन पायो, विभिन्न रोगले ग्रसित भएकाले रोगबाट मुक्त भएर जीवन पायो। अर्थात् आयु, आरोग्यता, सुख, समृद्धता, शान्ति र ऐश्वर्यता पायो। तर मैले सधैँभरि यो किन दिएको होला? यो दिनुको पनि एउटा कारण छ। धरातलको धरती वैदिक अस्तित्व सनातन प्रकृति र हिन्दुत्वले महान बनोस् भन्ने मेरो चाहना हो। त्यहाँभित्र एउटा निर्विकल्प प्रेमको अस्तित्वभित्र मानवता जागृत होस् भनेर तपाईहरूलाई नियम कुनै पनि नखोजिकन जीवन प्रवाह गरे। सायद तपाईसँग धेरै नजिक भएँ, बोल्दा कहिलेकाहीँ तितो नमिठो पनि बोले होला। त्यो सुन्दर जीवनको भविष्य निर्माण गर्न मैले तपाईँलाई परमार्थ ज्ञानको अस्तित्व ईश्वरीय शक्ति प्रवाह गरे होला। तपाईँलाई कहिले नियम पनि खोजिनँ। मैले तपाईँको हरेक जीवनको अस्तित्वभित्र तृष्णाको व्यवस्थापन हुन्छ भन्ने सिद्धान्तलाई आत्मसात गर्छु। तृष्णा निराकार हुँदैन, व्यवस्थापन हुन्छ। त्यो चाहे इन्द्रिय वासना विष्टको तृष्णा होस्, चाहे दृश्यमा देखेको तृष्णा होस्, या आहारमा देखेको तृष्णा होस्, या साधन स्रोतमा देखेको तृष्णा होस्, त्यो व्यवस्थापन हुन्छ, निराकार हुँदैन। सबैको आफ्नै इच्छा, आकाङ्क्षा, चाहनालाई पुरा गर्न हामी भगवानमा विश्वास गर्छौँ, मन्दिरमा भाकल गर्छौँ, गुरुको सान्निध्यतामा गएर गुरु दीक्षा लिन्छौँ। तपाईँलाई गुरु दीक्षा दिने क्रममा मन्त्रको सरलीकरण र सहजीकरण गरिदिएको छु मैले। यहाँ कुनै वस्त्रको पनि नियम लगाइदिएको छैन, आहारको, विहारको, विचारको पनि नियम लगाएको छैन, त्यति मात्र भनेछु। तपाईँ मौलिक संस्कृतिभित्र रहेको कुल परम्परालाई आत्मसात गरिकन एकादशीमा तपाईँले मांस ग्रहण नगरिदिनु होला, त्यही मार्गनिर्देशन गरेको छु। औँसीमा नगरिदिनु होला, र आइतबारको हकमा पनि तपाईँको जीवनको शक्तिलाई क्रियाशील गर्नुपर्ने हुनाले त्यति बेला नगरिदिनु होला। तर तपाईँको मौलिक सनातनभित्र आएको कुल पूजाको परम्परा छ भने त्यसलाई प्रसाद ठानी ग्रहण गर्दा आइतबार पर्खनु पर्दैन, पूर्णिमा पर्खनु पर्दैन भन्ने कुरा मैले तपाईँलाई भनिआएकै छु। देश परिवर्तनको नाममा धर्मनिरपेक्षता भयो। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालको पहिचान गुमाउँदै गयौँ। त्यो पहिचान गुम्ने क्रममा हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यता पनि गुम्दै गयो। सहिष्णुता र स्वतन्त्रतालाई जुन यो धरातलको धरतीमा प्राप्त गरेका छौँ, यो पनि गुम्दै गयो। त्यो स्वतन्त्रताको नाममा विकृति, विसङ्गति र धर्मविहीनताको आचरण हुन थाल्यो। नेपाल जस्तो भूमिमा गौको पूजा हुन्थ्यो, ब्राह्मणको पूजा हुन्थ्यो, मातापिताको पूजा हुन्थ्यो, अतिथिहरूको पूजा हुन्थ्यो, 33 कोटी देव आत्माहरूको पूजा हुन्थ्यो। आज त्यो पूजाको प्रकृति के हुन्छ र विज्ञानले यस्तो विकास गर्यो, हामीलाई पुरातन सोचको कुरा सिकाउने भन्ने कुरा हुन्छ। अनि हरेक गुरुहरू देखिने, समाजमा देखिने गुरुहरू पनि धर्मको नाममा विभिन्न कुरा छुटाइदिने, औषधि मूलक भन्ने चिजहरू छुटाइदिने, प्रेमले बाँधेको परिवार टुटाइदिने, गरको नाममा तर्साइदिने, काल सर्पको नाममा तर्साइदिने। तपाईँको एउटा सर्प देख्दा डराइहाल्ने पण्डितहरू अनि काल सर्प यो काट्न सक्छ होला त? एउटा सर्प अगाडि ल्याएर देखाइदेऊ, भागिहाल्छ। तपाईँको रोगको निम्ति आफूले मिलेको परिवारको हरेक सदस्यलाई दोष लगाएर दोषारोपण लगाएर कलह निप्टाइदिनेहरूले समाजलाई रूपान्तर गरेर शान्ति प्रदान गर्छ होला त? के संसारमा लसुन प्याज नखाँदैमा, माछा मासु नखाँदैमा धर्मी हुन्छ होला र? के धर्म बुझ्नु भएको छ? यदि धर्म बुझेको भए सायद तृष्णाको व्यवस्थापन हुने मार्ग तपाईँलाई देखाउनुहुन्थ्यो गुरुहरूले। तपाईँले सिप छोएको खान नहुने, फल्ना जातिका जान नहुने, यी कुरा मात्रै सिकाइदियो। जाति के हो? हाम्रो जाति मानव हो। यो मानवभित्र एउटा प्रेम भएन भने, पवित्रताको सोच भएन भने, दया भएन भने, करुणा भएन भने, समस्त प्राणी जगतले गरेको गल्तीलाई क्षमा दिने साहस भएन भने मन्दिर गएर केही पनि प्राप्त हुँदैन, चर्च गएर पनि केही पनि प्राप्त हुँदैन, गुम्बा गए पनि केही पनि प्राप्त हुँदैन, आश्रममा आएर पनि केही पनि प्राप्त हुँदैन। त्यसकारणले मैले तपाईँहरूलाई के भनेको छु भने तपाईँहरूलाई निर्विकल्प प्रेमको अस्तित्वभित्र कृपा गरिरहेको छु। त्यहाँ तपाईँसँग विकल्प केही पनि खोजेको छैन। सिर्फ तपाईँको जीवनलाई मुक्ति प्रवाह होस्, जीवन बान्तासँग सुख समृद्धता शान्ति र मेलमिलाप कायम भएर परिवार सुन्दर होस्, नेपाल भूमि स्वर्ग भूमि जस्तै होस् भन्ने मेरो चाहना हो। त्यो चाहनामा तपाईँलाई लुलो हुँदाखेरि, अन्धो हुँदाखेरि, रोगले ग्रसित भएको अवस्थामा उद्धार गरिदिएको छु, जो विज्ञानबाट असम्भव छ। विज्ञानबाट असम्भव भएर पनि तपाईँलाई कृपा गर्दाखेरि यति सरलताबाट दिएँ। पहिला यो दीप प्रज्वलित गर्ने प्रणाली पनि थिएन, यो ओमकार र मन्त्रको उच्चारण गर्ने प्रणाली पनि थिएन। आउँथे, रुन्थे, दर्शन गर्थे, उद्धार गर्थे। त्यस्तासम्म आउँथे, ढोकामा रुन्थे, मलाई त सन्तान भएन, अपुताली परे, मलाई त देखे पनि सायद पर्दैन भन्ने हरेक नारीहरू सन्तान पाएपछि त म यहाँ देख्दैन, मनोआकाङ्क्षा पुरा गरेर विदेश गइसकेपछि यहाँ आएको देख्दैन, हजारौँ तयार गरेका लुलाहरू यहाँ सेवा गरेको नि देख्दैन, दर्जनौँ उनीहरूले जीवन पार यहाँ आएर सहयोगहरू पनि देख्दैन। हुन त म यस्तो व्यक्ति हो, मूर्खहरूको झुन्डको जय जयकार भन्दा असल व्यक्तित्व धारण गरेको विज्ञबाट गाली पाउनु बरु राम्रो हो। विज्ञ र विज्ञताभित्रको दूरदर्शिताबाट समाज रूपान्तर हुन्छ। त्यो विज्ञताको हक ब्रह्म हो। तपाईँको ब्रह्मले के भन्छ त? प्राप्त गरेपछि के हुन्छ भन्ने मानसिकता हुन्छ, तर तपाईँ दण्डित भएपछि के गर्ने भन्ने मानसिकता हुन्छ। जब तपाईँ त्यति बेला ढुङ्गाको देवतालाई पुज्नुहुन्छ, मातापितालाई पुज्नुहुन्छ अनि गुरुलाई खोज्नुहुन्छ, वैद्य खोज्नुहुन्छ, धामी खोज्नुहुन्छ, झाँक्री खोज्नुहुन्छ, अन्तिममा डाक्टर खोज्नुहुन्छ। त्यो डाक्टरको उपाय लाएन भने बल्ल मानियाको देवी देवतालाई नै फाल्नुहुन्छ, पुजेको गुरुलाई पनि अनादर गर्नुहुन्छ। तर मैले त्योबाट माथि उठेर तपाईँहरूको उद्धार गरिदिएको छु। अनि तपाईँ मदन कुमार श्रेष्ठले भनेको कुरालाई थोरै याद गर्नुभयो होला, भजन गाउँदै गरेको शिव अधिकारीले भनेको कुरालाई थोरै याद गर्नुभयो होला। मदन श्रेष्ठको श्रीमती बसन्ती श्रेष्ठ मोक्तान जब म कहाँ आएको अवस्था थियो, बोली थिएन, हात चल्दैन थियो, खुट्टा चल्दैन थियो, दिशा पिसाब अर्कोले गराइदिनु पर्ने थियो, के खाने बोली नभएपछि बुझ्न गाह्रो थियो। मैले उनको उद्धार गर्ने वचनबद्धता दिएको थिएँ। पहिलो खुट्टा अनि हात अनि चण्डी पूर्णिमाको दिन बोली दिने वचनबद्धता भन्दा केही 15 दिन अगाडि औँसीको दिन बोली प्रवाह गरिदिएको। आज मेरो सामु उनी छमछम हिँड्छिन्, नाच्छिन्, बोल्छिन्, रमाउँछिन्। त्यो जस्तो ठुलो सम्पत्ति मसँग अरू केही पनि छैन। उनीसँग कहिले मैले धनको अपेक्षा गरिनँ, सम्पत्तिको अपेक्षा गरिनँ, तर उपस्थिति जनाई सत्य कुराको बोध गराई समाजलाई बिग्रनबाट बचाई वैदिक अस्तित्व सनातन हिन्दुत्वलाई आत्मसात गरी समाज रूपान्तरण गर्नको निम्ति सहयोग गर्नुहोस् मात्र भने। समाजमा प्रेम हरायो, त्यो प्रेमभित्रको अस्तित्व मानवता हरायो। जब मानवता हराउँछ तपाईँ भाकल गरेर केही पनि हुँदैन। यो आश्रममा पनि मानवता हराएको छ। मैले सधैँ प्रेम, पवित्रता, दया, करुणा, क्षमा भनिरहेको छु। श्रद्धा, भक्ति, समर्पण, विश्वास र सेवाभाव भनेको छु। ज्ञान, विज्ञान, प्रविधि, परमार्थ र आत्मा भनिरहेको छु। निर्विकल्प प्रेमको अस्तित्वभित्र जीवन प्रवाह गरेको छु। तर यही ठाउँमा कसैले हिंसा गरेर आफ्नो स्वार्थ परिपूर्ति गरेपछि मेरो चरित्र हत्या गर्छ भने भस्मासुरले प्राप्त गरेको शिवत्व शक्तिलाई शिवले नै नष्ट गर्नु परेको हो। हो कि होइन? शिवको प्रसन्नताले भस्मासुरलाई महान बनाइदियो। जब महानताबाट नै निर्दोष प्राणीहरूप्रति अत्याचार गर्यो, आफूलाई सर्वशक्तिमान मान्यो, त्यस्तो अवस्थामा भस्मासुर स्वयं आफै नष्ट भयो। हो, कति तपाईँलाई मैले दिएको शक्तिको उन्माद भएका केही व्यक्तिहरू मेरो आश्रममा देखेँ र भेटे पनि। सायद उहाँका धेरै कमी कमजोरीबाट विगतका केही दिनमा मैले बदनियत र अपमानहरू बेहोर्दै गएँ। तर पनि म प्रभावमा होइन, स्वभावमा विश्वास राख्छु। स्वभाव होइन, गुणमा विश्वास राख्छु। म तथ्यमा विश्वास राख्छु र तत्त्व बुझेर मात्रै प्रभाव गर्छु। तपाईँ भविष्यमा कतिले मलाई धोका दिने, कतिले मेरो साथमा रहेर अनन्त कोटि जीवनको अस्तित्वभित्र मुक्ति मार्गमा जाने सबै थाहा छ। तर म तपाईँलाई दिन्छु एउटा नियममा, तपाईँ निरन्तर आउनुहोस्, पूर्णिमामा आउनुहोस्, होइन भने 5 वर्ष, 6 वर्ष, 7 वर्ष आउनुहोस्। यदि आउन सक्नुहुन्न भने तपाईँ एक अंश आर्जनको एक अंश सहयोग गरेर यहाँको व्यवस्थालाई, यहाँको पूजा अर्चना प्रार्थना होम होमादिलाई एकरूपता साथ साथ र सहयोग दिनुहोस्। यही त भनेको छु।
आश्रम यति सङ्घर्षले निर्माण गरिदिए। यो सङ्घर्षमा यहाँ व्यवस्थापन हुन धेरै बाँकी छ। धेरै भक्तले साथ र सहयोग दिनुभएको हो, म सबैलाई सम्मान गर्छु। त्यो भन्दैमा मेरो चरित्रमाथि प्रश्नचिन्ह उठाउने जुन भक्तको रूपमा कलङ्कित भस्मासुरहरू छन्, तिनीहरूलाई दण्डित र खण्डित हुँदैन भन्ने केही मानसिकता छ भने उसले विगतको पुराण पढे हुन्छ, इतिहासको अस्तित्व शास्त्र पढे हुन्छ। दिनेवालाले लिइदिन्छ, नियम पुर्याएन भने, अभिमान र अहङ्कार गर्यो भने। त्यसकारणले तपाईहरुमा अभिमान नहोस्, अहङ्कार नहोस्। जब अभिमान आउँछ, मैले पाएँ अब के हुन्छ र मेरो भाग्यले भन्ने हुन्छ नि, म त्यो भाग्यलाई निर्माण गरिदिन्छु र तपाईलाई महान बनाइदिन्छु। तर तपाईहरुमा प्रेम नै छैन भने तपाईलाई बनाएको महानता भस्मासुरको अस्तित्व जस्तै हुन्छ। केही वर्ष तपाईँ यहाँ धेरै भक्तहरू आएको देख्नुहुन्थ्यो, अन्धो छटपटाइरहेको, रोगीहरू छटपटाइरहेको, सन्तान नपाएर रोइरहेको। आज उहाँहरू धेरैलाई देख्दैन, तर म खुसी छु उहाँको उपस्थिति नभए पनि सज्जनको रूपमा तपाईँको उपस्थिति होस् भन्ने म चाहन्छु। त्यसकारणले मैले के भनेको छु भने, मूर्खहरूको झुन्डको जय जयकार भन्दा सज्जनले दिएको गाली सबैभन्दा महान हुन्छ। दुर्जनले ताली त दिन्छन्, पछाडि गाली दिन्छन्, एकैछिन चाकडी र जय जयकार त गर्छन्, तर काम पूर्ण भएन भने भगवान फालिदिन्छन्, अरू त के कुरा। त्यसकारणले तपाईँ भगवानबाट प्रिय बन्नु छ भने, तपाईँको आदि र व्याधिको निदान गरेर योग्य बन्नु छ भने, आशिष र वचनको पालना गरी तपाईँको निरन्तरतालाई आत्मसात गर्नुभयो भने म तपाईँको उद्धार गर्न तयार छु, अन्यथा तयार छैन। आज पाएकाहरू, आज धान्य पूर्णिमाका दिन सन्तान पाएकाहरू विभिन्न बहानामा आउनुभएको छैन, जीवनदान पाएका आउनुभएको छैन, उहाँलाई सूचना गरिदिनु होला। दाताले जहिले पनि कृपा मात्र होइन, त्यसको हरेक हिसाब किताब राखिरहनुहुन्छ भन्ने कुरा सुनाइदिनु होला। प्रारब्धको निरन्तरताभित्र तपाईँको जुन हिसाब किताब छ, मृत्युपछि मात्र होइन, जीवन छँदै त्यो लागू हुन्छ। आज पाएर अभिमान नगर्नुहोला, बलियो छु, धनी छु, राम्रो छु नभन्नुहोला। नराम्रो हुन सकिन्छ, बलियो कमजोर हुन सकिन्छ। मृत्यु शाश्वत छ, सत्य छ। मैले अरूलाई दोष लगाएर मैले मान पाउँछु, सहयोग पाउँछु भन्ने मानसिकता नराख्नुहोला। यही मानसिकताबाट यो आश्रम केही वर्ष अगाडि ग्रसित थियो। यो दीप प्रज्वलितको प्रकृति यहाँ नियम छ। यहाँ पञ्चमहाभूतको अस्तित्वबाट निर्माण भएको शरीरलाई निर्माण गर्नु छ। त्यो पञ्चमहाभूतको अस्तित्वभित्र रहेको गुणलाई बुझेर तपाईँ दीप प्रज्वलित गरेर प्रायश्चित गर्नुहुनेछ। त्यो प्रायश्चितबाट तपाईँलाई दिन मिल्ने शक्तिको प्रवाह गरेर तपाईँलाई दुःखबाट मुक्त गरिदिनु छ। तर तपाईँ फेरि एकादशी, औँसी, पूर्णिमा, आइतबार जस्तो त्यो दिन र पर्वमा पनि फेरि त्यही पुरानो गतिमा जानुहुन्छ भने मैले भन्नु केही पनि छैन। एउटा बगिरहेको नदीले के बगाए हेर्दैन। मैले भक्तको घर बगाएँ कि मुढा बगाएँ कि पहाड बगाइदिएँ कि ढुङ्गा बगाइदिएँ, उसले फर्केर हेर्दैन। जब त्यो प्रभाव शक्तिमा परिणत हुन्छ, उसले संसार बगाइदिन्छ। हो, तपाईँ प्रभावमा पर्नुभएको छ, कतै दबावमा पर्नुभएको छैन, त्यो होइन। तपाईँको स्वभावले, तपाईँको गुणले, तपाईँको तथ्यले, तपाईँको सत्यले, तपाईँको तत्त्वले यदि ॐबाबा सही छ भन्ने मानसिकता लाग्छ भने, तपाईँ त्यसलाई ग्रहण गरेर मेरो शक्तिको अस्तित्वलाई ग्रहण गरेर जीवन पाउनुभएको छ भने त्यो जीवनलाई परिचालन गर्नको निम्ति आफ्नो घर, परिवार, समाज र राष्ट्रलाई सही बाटो दिशाबोध गर्ने हुनको निम्ति असल मान्छे बनिदिनु होला।
न त हिन्दू, न त क्रिस्चियन, न त बुद्धिस्ट, न त जैन, न त मुस्लिम। हामी जन्मँदा त नाङ्गो आएको। त्यो नाङ्गो आएको जीवनमा हाम्रा संस्कारहरू, हाम्रा सम्प्रदायहरू विकास हुँदै गए। हाम्रा भूमिका, हाम्रो भूमिको क्षेत्र पनि निर्धारित हुँदै गयो। जस्तै हामी नेपाल भूमिमा छौँ। यो भूमि शिवत्व भूमि हो। भगवान शिव र कालीको भूमि हो। भगवान बुद्ध जन्मेको भूमि हो। शास्त्रको बोध गर्ने महर्षि वेदव्यास जन्मेको भूमि हो। आदर्शलाई आत्मसात गर्ने सीता जन्मेको भूमि हो। चार वेद 18 पुराणको अस्तित्वभित्र रही सबै ज्ञानलाई आत्मसात गरेर मुक्तिलाई आत्मसात गरेको भूमि हो। यहाँबाट स्वर्गको भन्दा परमपदभित्रको अस्तित्व प्राप्त गर्न शक्ति उपार्जन गर्ने ज्ञानहरू छन्। यत्रो ज्ञान भूमि, यो शान्ति भूमि, यो पवित्रताको मुक्ति भूमि पशुपतिनाथको भूमिमा समेत हामीले धर्मलाई विभिन्न कोणबाट व्याख्या गर्छौँ। मेरो गुरु तेरो गुरु, तेरो बाबा मेरो बाबा, तेरो माता मेरो माता, तेरो मन्दिर तेरो चर्च तेरो मस्जिद, विभिन्न रूपमा गर्छौँ। तर होइन, हामी यो धरातलको धरतीमा एक परमात्माका सन्तान हौँ। परमात्मा एउटै हुनुहुन्छ। प्रकृतिको मार्गहरू भिन्न भिन्न भए पनि त्यसलाई ग्रहण गर्ने जीव र जीवात्माको अस्तित्व भिन्न होला, तर सास फेर्ने अङ्ग त एउटै छ नि, हो? एउटै छैन? तपाईँको नाक छ, मेरो पनि छ। तपाईँको आँखा छ, मेरो पनि आँखा छ। तपाईँको कान छ, मेरो पनि कान छ। तपाईँको खुट्टा छ, मेरो पनि खुट्टा छ। तपाईँको हात छ, मेरो पनि हात छ। तपाईँसँग पनि खाने पेट छ, सोच्ने मस्तिष्क छ, तर मानव रूपी जीवनको अस्तित्वभित्र मानवता हराएर त्योभित्र राक्षसीपन छ। हो, ती राक्षसीपनको प्रकृतिलाई हटाउनको निम्ति विभिन्न समयमा हरेक भगवानको अस्तित्वहरू अवतरित हुनुभएको छ। त्यो तपाईँले पढ्नुभएको छ, बुझ्नुभएको छ। बुझेर पनि तपाईँले वैदिक अस्तित्वभित्रको सनातन प्रकृतिको हिन्दुत्वलाई यदि बुझिदिनु भयो भने तपाईँ हिन्दू धर्मको अस्तित्वभित्र रहेका देव देवीहरूलाई बुझ्नुहुन्थ्यो होला, जन्म दिने मातापितालाई बुझ्नुहुन्थ्यो होला, यत्रो जीवनदान दिने गुरुलाई पनि बुझ्नु र पुज्नुहुन्थ्यो होला। जसले मातापितालाई मान्दैन, परिवारको हर सदस्यको अस्तित्वलाई मान्दैन, अरूलाई कलहको रूपमा द्वन्द्व सिर्जना गर्छ, त्यो व्यक्तिले मार्गदर्शन गर्न सक्छ? सक्छ भने भन्नुहोस्। त्यस्ता व्यक्तिहरूको उपस्थिति आश्रममा धेरै थियो। अब आश्रम पवित्र भएको महसुस गरेको छु मैले। अब यो आश्रम पवित्र हुन्छ, किनकि मैले निर्विकल्प प्रेमको अस्तित्वभित्र मुक्ति भन्ने शब्दको मार्गदर्शन बनाइरहेको छु। त्यो मार्गदर्शनको परमार्थ शक्तिको तय गर्दाखेरि मैले मेरो आत्माको अस्तित्व प्रारब्धसँगको ज्ञानलाई बुझ्ने, परमार्थको त्यो शक्तिको प्रभाव र त्यो ज्योतिलाई बुझ्ने, त्यो प्रकाशलाई बुझ्ने मैले एकजना यस्तो व्यक्तित्व जो प्रकृति भेटेको छु, त्यो प्रकृतिलाई ज्ञान दिने क्रममा मेरो घर, मेरो परिवार, मेरो संस्थामा समेत द्वन्द्व सिर्जना भई मेरो चरित्र हत्या गर्ने प्रयत्न मेरा प्रिय पात्र भनेर हिजो नजिक भएका स्वार्थले परिपूर्ण भएका भक्तले गरेको कुरा मेरो हृदयमा कहिलेकाहीँ झलक्क आउँछ। यो आश्रममा क्षमा पूजा गर्नुपर्ने थियो। सन्तान प्राप्ति गरेकाले, परिवार नियोजन खोलेर सन्तान प्राप्त गरेकाले, रोगबाट ग्रसित भएर जीवन पाएकाले, मनोआकांक्षा पुरा भएर इच्छा पुरा भएकाले, ज्ञान पाएर परमार्थको मार्ग तय गर्न नेतृत्व गर्नेहरूले प्रवाह गर्नुपर्ने थियो। ब्राह्मणको नेतृत्वमा मेरो निर्देशनमा क्षमा पूजा गरी पाँच प्रकृतिसँग आबद्ध भएका शक्तिको सन्तुलन गर्नको निम्ति पूजा गर्नुपर्ने थियो। त्यो भएको छैन।
आज धान्य पूर्णिमाको यो पावन दिनमा स्वजन र सज्जनभित्रको उपस्थितिलाई आत्मसात राखी मैले केही पूजा गर्नु गराउनु भन्ने निर्देशन मेरो पण्डित दिगनाथ पौडेल, अच्युत रेग्मी र कुमार अर्याललाई निर्देशन प्रवाह गरेको थिएँ। यो कुनै कार्य समितिबाट निर्णय नभई आए पनि म तपाईलाई निर्देशन गर्दैछु, किनकि क्षमा पूजा के थियो त? मैले भक्तहरूले गरेको पापलाई क्षमा दिँदै दिँदै आफूमा सञ्चय गर्दै गर्दै जाँदा म पनि दुःखद क्षणको उपस्थिति भइसकेपछि त्यसको निवारण गराउनको निम्ति शक्ति सन्तुलन गर्नुपर्ने अवस्थामा, शक्ति विखण्डित हुन थालेको अवस्थामा सबै भक्तलाई दिएको कृपा नटुटोस् भनेर आज 90% भक्तको कृपा टुटेको छ। यो सहस्र सबैलाई जानकारी गराइदिनु होला। यो कृपा टुट्नेछ, तपाईको धनले काम गर्ने छैन, तपाईको बलले काम गर्ने छैन, तपाईको उपस्थितिले काम गर्ने छैन। त्यसकारणले कृपा कहिले नटुटोस्, माता पिताको आशीर्वाद कहिले नटुटोस्। यो राष्ट्रको गरिमाको, जन्मको प्रेम, यो भूमिको महिमा कहिले नटुटोस्, यही नै चाहन्छु मैले। तर क्षमा पूजा भएन। यो कार्यक्रम सञ्चालन गर्दै गएको हकमा सुप्रभा खड्कालाई परमार्थ घेराको अस्तित्वभित्र मैले निर्विकल्प प्रेमको अस्तित्वको मार्गदर्शन गरेको थिएँ, जसलाई हजारौं परीक्षापछि उनी सफल बने। त्यो सफलताको सम्मान गरेर सहयोग गर्नुपर्ने धेरैजनाको भूमिका थियो, तर त्यहाँ बदनाम र बदनाम र अनादर अपमान गर्दै गइयो। मेरो चरित्रमाथि प्रश्न चिन्ह उठाउनुभन्दा पनि आफू कस्तो हो हेर्नुहोला, हिजो कस्तो थिए बुझ्नुहोला। हिजो ओछ्यानमा सुतिदिने, कुँजो भएर बसिदिने, आज जीवन पाएपछि उसैले औँला उठाउनुहुन्छ। हिजो निसन्तान भएर सन्तानको निम्ति याचना गर्ने, सन्तान पाएपछि उनीहरूले प्रश्न राख्न मिल्छ? मिल्दैन थियो होला। हिजो लुलो हुँदा, अन्धो हुँदा, बोली बन्द हुँदाखेरि जीवन पाउनको निम्ति शरणागति भएर मेरो पाउ ढोग्ने, अनि उसले प्रश्न गर्न मिल्छ? मिल्दैन थियो होला। तर मैले सबैलाई दिँदै दिँदै गएँ। मलाई तपाईँलाई शास्त्र भन्नु छैन, तपाईँको समस्या बुझ्नु छ मैले। तपाईँलाई मैले भागवत भन्नु छैन, तपाईँको मर्म बुझ्नु छ मैले। त्यो मर्म बुझेर तपाईँलाई धर्म पारण अस्तित्वभित्र असल मान्छे बनाउनु छ। असल मान्छे बन्नको निम्ति तपाईँको गुण आवश्यक पर्छ। तपाईँको गुण खै? तपाईँ हत्या, हिंसा र घृणा गर्नुहुन्छ, मन्दिरमा गएर बत्ती बाल्नुहुन्छ, पूजा गर्नुहुन्छ, यो मेरो आश्रममा नि विद्यमान छ। त्यो विद्यमान भएको चिजलाई शुद्धिकरण गर्दै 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 यहाँ आउँदाखेरि मेरो भक्तको गुणस्तरता थोरै हुँदै गए पनि म खुसी छु। अघि नै भनिसकेको छु, मूर्खहरूको झुन्डको राजा बनेर बाँच्नुभन्दा एउटा असल र विज्ञ र विज्ञता धारण गर्ने योग्य व्यक्तिको दास बनेर बाँच्दा महान हुन्छ भन्ने सिद्धान्त शास्त्रमा छ। दुष्ट दुराचारी सोच लिएर आएर अरूलाई गलत बाटोमा डोराउनुभन्दा एकजनालाई सही बाटोमा डोराउनु राम्रो छ। हिजो यहाँ जय जयकार गर्नेको सङ्ख्या ठुलो थियो, यो हलले भरिएर पुग्दैन थियो, तर थोरै हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। त्यो आनन्दभित्रको परमानन्द त मसँग छ, म दिन्छु, प्रवाह गर्छु। त्यो प्रवाह गर्दा तपाईँ लिन सक्ने बन्नुभयो भने दिन्छु। तपाईँ पात्र चुहुनी लिएर आउनुहुन्छ, खोज्नुहुन्छ धेरै, त्यो पात्रमा तपाईँलाई हालिदिन्छु, तर त्यो पात्रमा हालिदिन्छु कुपात्रलाई परिरहेको छ, अब म बुझ्छु। त्यो भएर तपाईँ सुपात्र बनिदिनु भयो भने, तपाईँले यो आशिष र वचनको प्रकृति र ज्ञानलाई बुझिदिनु भयो भने तपाईँको जीवन उज्यालो छ। यो मानव जीवन पाउन निकै गाह्रो अवस्था हो। यो मानव जीवन पाएर पनि नेपाल भूमिमा जन्मेर पनि, नेपाल भूमिमा जन्मेर पनि यसको वस्तुगत ज्ञान छैन भने जन्म निरर्थक हुन्छ।
म भनेर के गर्ने? तपाईँ पात्र बनिदिनु भयो भने, सुपात्र बनिदिनु भयो भने त्यहाँ हालेको वस्तुको वृद्धि हुन्छ। कुपात्र बनिदिनु भयो भने तपाईँ हालेको धेरै चिज नाश हुन्छ। बीज पनि जहाँ उम्रिन्छ, जहाँ बीजारोपण हुन्छ, जहाँ त्यसले अङ्कुरित गरेर फल प्रवाह गर्छ, बिरुवा बनेर छारो दिन्छ, त्यही नै रोपिन्छ, होइन र? कि तपाईँ यो बगरमा समथर र मल योग्य जमिन नबनाइकन हाइब्रिड धान रोपेर फलाउनुहुन्छ र मकै रोपेर फलाउनुहुन्छ र त्यसको निम्ति खनजोत र सिँचाइ गर्नुपर्छ, हो? हो कि होइन? हो। तर मैले त्यहाँ बीज छरिरहेँ, उम्रन त उम्रियो, तर गुणस्तरीय नउम्रियो। यो श्री सत्य ॐबाबा आरोग्य आश्रम अन्तर्गत तपाईँलाई जीवन प्रवाह त गरेँ, तर त्यसको जुन हुनुपर्ने गुण हो, जुन देखाउनुपर्ने मार्ग हो, देख्दै देख्नु भएन। पाएपछि छोड्नुभयो, जानुभयो। त्यसले तपाईँको बिन्तीलाई सुन्नको निम्ति नियमको प्रकृति बन्यो। हिजो यहाँ सजिलोसँग आउनुहुन्थ्यो, परमार्थ घेरामा सजिलोसँग जानुहुन्थ्यो नि, मलाई सजिलोसँग भेट्नुहुन्थ्यो, मोबाइलमा फोन गरेपछि हुन्थ्यो। तपाईँले नियमभन्दा बाहिर जानुभयो, तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न त्यो तपाईँले बुझ्ने कुरा हो। तर तपाईँले पाउनको निम्ति योग्य बन्नुहोस्, तपाईँ जति टाढा हुनुहोस् पाउनुहुन्छ, किनकि त्यहाँ तपाईँको श्रद्धा उपस्थित हुन्छ। त्यस कारणले श्रद्धालाई आत्मसात राखी तपाईँले समर्पित हुनुहोस्, भक्तिलाई आत्मसात राखी तपाईँ सेवाभावमा जानुहोस्, सेवाको अन्तर्निहित गरेर व्यवस्थालाई चलाएर वर्षको एकचोटि उपस्थित हुनुहोस्, पूर्णता प्राप्ति हुन्छ। मैले गर्नुपर्ने केही पनि छैन। मैले अन्तिम कालको बिमारी उद्धार गरेको बसन्ती श्रेष्ठको हो। मैले हात खुट्टा र बोली एकैचोटि पाउने उनी मात्र छिन्, विज्ञानबाट फालिएको हकमा। तर योभन्दा असम्भव चिज मैले 2053 सालमा गरिदिएको छु। 53 सालमा गरेर निरन्तर यहाँ आउँदा पनि सबैको याद छ मलाई। कति हजार लुलोहरू, कति दर्जनौँ अन्धोहरू, कति क्यान्सर रोगीहरू, कति पिल्सेका मनहरू, तर पनि म भित्र अभिमान छैन। तपाईँको सिन्दुर बचाइदिनु छ, तपाईँको परिवार बचाइदिनु छ, तपाईँको सन्तति सन्तानलाई सत बाटोमा डोराउनु छ। त्यो डोरिनको निम्ति तपाईँ योग्य भए तपाईँलाई पाइला दिनेछु। त्यो पाइला तपाईँको निम्ति महान हुनेछ। तपाईँलाई त्यो आशिष दिनेछु, त्यो आशिष तपाईँको निम्ति महान हुनेछ। त्यो वचन पालन गर्नुभए त्यही नै तपाईँको पुण्य र धर्म हुनेछ। त्यो पुण्य प्राप्त गरेर तपाईँ जब मृत्युपछि परमधाम जानुहुनेछ, स्वर्ग त्यही नै प्राप्त छ। तर त्योभन्दा अगाडि स्वर्ग यहीँ नै छ। त्यो स्वर्गको निम्ति तपाईँ 5 मिनट, 10 मिनट, 15 मिनट, आधी घन्टा, 1 घन्टा ध्यान गर्नुहुन्छ। अब तपाईँ यी वस्त्र लाएर तपाईँले अब दीप प्रज्वलित गर्न पाउनुहुन्न। यी वस्त्र लाएर तपाईँ यहाँ आउनु पाउनुहुन्न। अरू अन्य वस्त्र लाएर तपाईँ त्यो परमार्थ घेरामा जान पाउनुहुन्न। हिजो जस्तो सजिलोसँग जीवनलाई पाउने अवस्था पनि छैन, किनकि भस्मासुरको उपस्थितिबाट शिव पनि तर्सिनुभयो, हलेसीमा पुग्नुभयो। हलेसी भनेर निस्किनु भएको कथा त छ नि, छ। तर भस्मासुरलाई नाश गरिदिनु भयो हो। यो भस्मासुर रूपी भक्तिको मार्गमा लागेकाहरूको नाश सुनिश्चित छ। दिएका सबै चिज नष्ट छन्। यो मेरो वचन हो। संजोग यस्तो नहोस्, मेरो इच्छा हो।
त्यो नहोस् भन्नका निम्ति तपाईलाई पूजा अर्चना प्रार्थना ध्यान योग साधना दीप प्रज्वलित मैले समेत गरेको छु। अग्नि सबैको प्रिय हुन्छ हो, अग्नि सबैको प्रिय हुन्छ, जल पनि सबैको प्रिय हुन्छ, यो हावा वायु पनि सबैको प्रिय हुन्छ, पृथ्वी पनि सबैको प्रिय हुन्छ, आकाश पनि सबैको प्रिय हुन्छ। यिनले कहिले विभेद गर्दैन हो। सूर्यलाई हामीले बालेको बत्तीको आवश्यकता छ र? जललाई हामीले चढाएको फेरि जल आवश्यकता छ र? छैन नि। गङ्गा जान्छौँ, गङ्गाको जल झिकेर गङ्गालाई नै अर्घ दिन्छौँ हो। सूर्यलाई दीप प्रज्वलित गरेर पूजा गर्छौँ हो। त्यो आस्था हो, विश्वास हो, जसले मानसिक रूपले आफूलाई शक्ति सम्पन्न बनाउँछ। तपाईले बालेको बत्ती तपाईलाई परिशुद्धता बनाउँछ, कर्मयोगी बनाउँछ, धर्मप्राण सत्मार्गमा हिँड्ने बनाउँछ। मैले जानेर नजानेको पापलाई मोचन होस्, क्षमा होस् भन्ने मार्गदर्शन गर्छ। के पाप क्षमा गर्ने कुनै गुरु र भगवान भेट्नु भएको छ? भेट्नु भएको छ? तपाईको पाप यो लिनुस् भने कसैले लिँदैन। तपाईको सानो रोग लिनको निम्ति विभिन्न नियम लिइन्छ पैसाको। मैले नि आँखामा चोट पुर्याएर अनुसन्धान गरिरहेँ भक्तको श्रद्धाको, सबै भक्त र परिवारको सबैजनको मैले परीक्षा लिइरहेँ। परीक्षा सबै फेल भयो होला, कोही पास भयो होला, तर अब लिने छैन, किनकि अब पुगिसक्यो। अयोग्य अनपढ र मूर्खहरूलाई पिएचडीको सर्टिफिकेट दिएर के गर्नु? स्कुल त गएको हो, विवेकको ज्ञानी छैन भने स्कुलको उपस्थिति उसको प्रक्रिया हो, पढ्नु उसको जीवन हो। यहाँ आएर पनि जीवन पाएर तपाईले आफ्नो जीवनको अस्तित्व आत्मा पढ्नु भएन भने, आत्मा पढेर पनि गुरुको दीक्षित प्रणालीमा तपाईले आफूलाई सुधार्नु भएन भने, मन्दिरमा गएर भाकल गरेर त केही पाउँछ भने ल पाएको देखाइदिनुहोस् त। ढुङ्गाको मूर्ति कहिले बोलेको छ? मैले मूर्तिको विरोध गरेको होइन, बोलेको छ। जुन कुरा बोल्दैन त्यही ठाउँमा गएर दर्शन किन गर्छौँ भने उसले प्रत्युत्तर दिँदैन, तर मैले प्रत्युत्तर दिने गर्छु। कुलको प्रकृतिको परम्पराभन्दा बाहिर गएर जसले अभक्ष्य चिज खान्छ त्यसको उद्धार यहाँ हुँदैन, करोड रुपियाँ दिएर हुँदैन। तर अज्ञानतावश खाएकोमा प्रायश्चित गर्यो भने म गरिदिने वचन दिन्छु। प्रायश्चित गरेर असल मान्छे बन्यो भने गरिदिन्छु। न तपाईँ मलाई धनले खरिद गर्नुहुन्छ, न सुन चाँदी, न हिरा मोतीले। त्योसँग मेरो सहकार पनि छैन, लगाव पनि छैन। तर तपाईँको साथ र सहयोग भयो भने सहजतापूर्ण ढङ्गबाट यो व्यवस्थित हुन्थ्यो। त्यो चाहना चाहिँ मेरो पनि छ। शौचालयको व्यवस्थापन भएको छैन, भौतिक पूर्वाधार अन्तर्गत होम यज्ञ छैन, यज्ञ मण्डप छैन, दीप प्रज्वलित गर्ने नियमसँग ठाउँ छैन, तपाईँको जुत्ता चप्पल व्यवस्था गर्ने ठाउँ पनि छैन, पुष्प वाटिका पनि छैन, मसँग रमण गरेर केही बोल्ने साधनाका गृह पनि छैन। यति भवन मात्रै छ, म बस्ने केही भवन। परमार्थ घेरा बनेर जीवन प्रवाहको ठाउँ समेत व्यवस्थित छैन। यस्तो ठाउँमा आएर पनि त्यो ठाउँबाट तपाईँ गुम्नुभयो। हिजो त्यो ठाउँमा गएर बत्ती बाल्नेहरूले मैले भनेको थिएँ, मनले, वचनले र कर्मले पनि पाप नगर्नुहोला। जानी नजानी गरेको आजसम्मको पाप म क्षमा गरिदिनेछु, चित्त नबुझेकोमा छलफल गर्नुहोला, तर गलत कुरा नगर्नुहोला भनेर दीक्षा दिएर बत्ती बालेकाले सबैभन्दा गलत काम गरिदिएको हुनाले त्यहाँ अब जाने सम्भव नभएको हुनाले आजबाट मेरो आशिष, आज्ञा र वचनलाई पालन गर्नेले मात्रै दीप प्रज्वलित गर्न पाइरहेको अवस्था छ। आज दीप प्रज्वलित गर्दा मेरो परिवारको सदस्य प्रायश्चितको निम्ति मेरो पुत्र होममा बसेको छ, ब्राह्मणहरू होम गर्नुभएको छ, अनि हाम्रो संस्थाको प्रतिनिधित्व गरेर कुमार अर्याल होम गर्नुभएको छ, प्रहरीको निकायबाट सुरज लामाले होम गर्नुभएको छ, सीता अधिकारीले होम गर्नुभएको छ, सन्तान प्राप्तिको निम्ति एकजना पौडेल बहिनीले पनि होम गर्नुभएको छ, आरोग्यता प्राप्त गर्नको निम्ति, सुख समृद्धता प्राप्त गर्नको निम्ति। त्यो सँगसँगै बत्ती सबैले बाँड्नु भएको छ, समान दिएको छु। तर परमार्थ घेरामा आज सीमित मान्छेको उपस्थिति छ। किन त्यहाँ सबैजना पाउँथे। अब त्यो ठाउँमा जानुको निम्ति तपाईँमा नियम छ, त्यो नियमको सम्पूर्ण चिज सचिवालयमा बुझ्नुहोला, यहाँको सम्पूर्ण व्यवस्था सचिवालयमा बुझ्नुहोला, अनि मसँग उपस्थिति जनाउनुहोला। म धेरै बोल्न चाहिनँ, अब बोल्ने अवस्था पनि छैन, बोलेर केही पनि हुँदैन। खिया लागेको फलामलाई चुम्बकमा लगाएर के गर्ने, शङ्का र उपशङ्का लागेको व्यक्तिले मलाई ढोगेर के गर्ने, मलाई सहयोग गरेर के गर्ने? त्यो सहयोगको पनि औचित्य छैन, त्यो ढोगेको पनि औचित्य छैन। मलाई ढोग्नु पर्दैन, माता पितालाई ढोग्नु होला, यो राष्ट्रलाई ढोग्नु होला, चन्द्रसूर्य नेपाली झन्डा मुनि झुकेर बस्नु होला, अनि पाप गर्न जोकेर लुकेर बस्नु होला। अनि पाप गरिदिनु हुने, अनि मन्दिरमा गइदिनु हुने, पाप गर्छ भनेर बाण बोलाएर पाप गर्थ्यो भने स्वर्ग र नर्क बनाइँदैन थियो होला। त्यसकारणले स्वर्ग यही छ, पाप नर्क पनि यही छ। तपाईँ पुण्य लिएर जाने हो भने तपाईँ असल काम गर्नुहोस्, पाप लिएर जाने भने तपाईँ खराब काम अरूलाई दुःख दिनुहोस्, अरूलाई बदनाम गर्नुभयो भने त्यही पाप सूत्रपात हुन्छ। भन्नै पर्ने धेरै कुराहरू भए पनि म भन्न चाहँदैन। रोगको उत्पत्ति उसको आहारको कारण हो, दुःखको उत्पत्ति उसको कर्मको कारण हो। तर पनि हरेक दुःख र सुखलाई आत्मसात गरेर जीवन चल्नुपर्छ। ईश्वरभन्दा ठुलो केही पनि छैन। त्यो ईश्वरको अस्तित्व, माता पिताभन्दा ठुलो भगवानको अस्तित्व म पनि छैन। त्यसकारणले मैले सम्बोधन गर्दा मेरो माता पिता यहाँ नभए पनि म माता पितालाई सर्वस्थानमा राख्छु। नेपालको चन्द्रसूर्य अङ्कित नेपाली झन्डालाई सर्वोपरि राखेर सम्मान गर्दै म तपाईँलाई केही अमृतमय वचनको अस्तित्व प्रवचन सुनाउँछु। यो भागवत होइन। श्रीकृष्णले के गर्नुभयो, अर्जुनले के गर्नुभयो, दुर्योधनले के गर्नुभयो, विश्वामित्रले के गर्नुभयो, भीष्मले के गर्नुभयो, सबै तपाईँलाई थाहा छ। स्वर्ग मर्त्य पाताल तिनै लोक 14 भुवन तपाईँलाई थाहा छ। नवग्रहको सबै गुण तपाईँलाई थाहा छ। 27 नक्षत्र तपाईँ सबैलाई थाहा छ। मनोकामना माताको शक्ति पनि तपाईँलाई थाहा छ। तर मेरो शक्तिको तुलना गर्ने क्षमता लाखौँमा एकजना कसैसँग छैन। मेरो श्रीमतीसँग त छैन, मेरो श्रीमतीसँग त त्यो क्षमता छैन, मेरो परिवारसँग त त्यो क्षमता छैन, तर सच्चा भक्तसँग हुन्छ। त्यो हो तपाईँको समर्पण, तपाईँको श्रद्धा। ममताले भरेको जीवनमा श्रद्धा उत्पत्ति गर्नुहोस्, महान बन्नुहुन्छ। प्रेम उत्पत्ति गर्नुहोस्, स्वर्ग पाउनुहुन्छ। तर त्यो निर्विकल्प होस्, स्वार्थभन्दा माथि उठेको होस्, स्वार्थभन्दा माथिको भएको होस्। त्यस कारणले ज्ञान, शील, सम्यकतालाई धारण गर्नुहोस्। तपाईँले ज्ञानको मन्त्र त धारण गर्नुभयो, शीललाई धारण गर्नु भएन। शीलको धारण अस्तित्व र सम्यकतालाई धारण गर्नु भएन, निरन्तरतालाई धारण गर्नु भएन, धैर्यतालाई धारण गर्नु भएन, अनि कर्मको अस्तित्व शुद्धता प्रकृतिलाई धारण गर्नु भएन भने एक दिनको भक्कलको बोकाको पूजाले कसैले मुक्ति पाउँदैन। हजुर, पाउँछ? एक दिन खाएको 84 व्यञ्जनले तृप्त बनिन्छ, निरन्तर भोजन खानुपर्ने हुन्छ। भोजन छैन भने पानी खानुपर्ने हुन्छ हो। पानी पनि छैन भने मृत्युपछि पिण्ड खानुपर्ने दिए पो। त्यस कारणले पिण्ड दिन योग्य सन्तति र सन्तान निर्माण गर्नको निम्ति नि हामीले संस्कार दिनुपर्ने होइन त। त्यस कारणले हाम्रो संस्कार, संस्कृति र सभ्यतासँग विचार हिन्दुत्व महान छ। यो महान हिन्दुत्वभित्र माता पिता, गुरु, स्वस्थान र इष्टमित्र सबै महान छ हो। त्यो महानताभित्र तपाईँको एक थोपा पनि प्रेम चाहिँ जागृत भयो भने यहाँ आनन्द आनन्द परमानन्द छ। त्यो आनन्दभित्रको परमानन्द मैले प्राप्त गरेको विषयवस्तुभन्दा माथि छ, धेरै माथि छ, धेरै माथि छ। अरूको चरित्रमाथि औला उठाउन सजिलो, त्यही वस्तु आफैमा आयो भने सहनै निकै गाह्रो छ। त्यस कारणले कुन कति बेला के हुन्छ त्यतातिर नजाऊ, कुन कति बेला के हुन्छ त्यतातिर नजाऊ, जुन वर्तमान छ त्यसलाई राम्रोसँग सञ्चालन गरौँ, भविष्य निर्माण हुन्छ। बिहान उठ्नुहोस्, ब्रह्म मुहुर्तमा ईश्वरको स्मरण गर्दै मातापितालाई प्रणाम गर्नुहोस्, आफ्नो सखा आफ्नो सखी बिचको सहकारितामा छलफल गर्नुहोस्, अनि राम्रो हुन्छ। मैले धेरै लीलाभित्रको अस्तित्वभित्र धारण गरेँ, तर त्यो लीलाभित्रको अस्तित्वभित्र धारण गर्दै जाँदा बुझ्न बुझाउन धेरै प्रयत्न गर्दा पनि बुझिँदैन भने उल्लुलाई पढायो स्वर्ग न आँट भन्ने शब्द सार्थक नबनोस् भनेर तपाईँ सुपात्र बनेपछि त्यो पात्रमा अमृत हालिदिनेछु। त्यो अमृत पिएर तपाईँ महान बनेर मुक्तिको बाटोमा जानुहुनेछ। त्यो मुक्तिको मार्गमा जानुको निम्ति तपाईँले के गर्नुपर्नेछ? सनातन प्रकृतिको कुल परम्परा आत्मसात गरेर परिशुद्धता अपनाउनु पर्नेछ। हुन्छ? हुन्छ? मैले भनेको आशय बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? कुलको परम्पराभित्र भएको विषयवस्तुको सबै आहारलाई ग्रहण गर्ने, तर के हुन्छ भनेर अन्य वस्तुको ग्रहण गर्दा लाग्ने पीडालाई औषधि उपचारले पनि ठिक हुँदैन। त्यो विचार गर्नलाई सम्पत्तिले पनि निदान गर्न सक्दैन। त्यसलाई विचार गर्नुहोला, विचार गर्नुहोला। पैसाले औषधि किनिन्छ, मुक्तिको मार्ग अमृत किन्न सकिँदैन। ठुलो आश्रम किन्न सकिन्छ, तर त्यहाँ आश्रमको अस्तित्व बुझ्ने गुरु किन्न सकिँदैन। ठुलो महलभित्रको अस्तित्व बिस्तारा किन्न सकिन्छ, निद्रा किन्न सकिँदैन। ठुलो पेट भएको जन्तुको अस्तित्व खोज्न सकिन्छ, तर आहार किन्न सकिँदैन हो। त्यो सबै ईश्वरले बनाइदिनुहुन्छ। त्यस कारणले एक मिनट पनि महत्त्वपूर्ण छ, एक दाना पनि महत्त्वपूर्ण छ, एक रुपियाँ पनि महत्त्वपूर्ण छ। त्यो भनेर छ भनेर अभिमान नगरौँ, छैन भनेर दुखी बनेर दरिद्र नबनाउँ, हुन्छ? तर तपाईँहरूमा यसो हेऱ्यो भने मानसिक दरिद्रता भएको व्यक्ति मैले धेरै देखेँ। उसले त्यो प्राप्त नगर्दासम्म यहाँ सेवा मात्रै होइन, सबै बनाइदियो। जब पायो वर्षको एकचोटि उपस्थित हुन पनि उसलाई हरायो। उसले मैले भाग्यले पाएँ भन्यो। आज एकजना लेडिजको याद आयो, उनको नाम रबिना घिमिरे हो, आउनुभएको छ? नहलपुरको रबिना घिमिरे आउनुभएको छ, उनको श्रीमान बुद्धि घिमिरे आउनुभएको छ। म 2069 सालमा हाम्रो यस संस्थाको उपाध्यक्ष जसको आमन्त्रणाले मकवानपुर जिल्लामा आएँ, सूर्य लामा, मैले भर्खर देखेको थिएँ। उनको श्रीमती स्वर्गीय श्रीमती जिरामाया लामा 2053 सालबाट मेरो भक्त थिइन्। मेरो परिवारसँग राम्रो सम्बन्ध, मेरो मातापिता, मेरो परिवारको सबै सदस्यसँग राम्रो सम्बन्ध भएको। उनको छारे रोग म 2053 सालमा निदान गरिदिएको थिएँ। अनि उनको बोली बन्द भयो 69 सालमा। उनको निदान डाक्टरबाट नभएपछि मलाई आह्वान भयो, मैले उद्धार गर्न आएँ। संयोगवश मकवानपुर जिल्लामा बसेँ। उनको घरमा बस्ने क्रममा एकजना रबिना घिमिरे भन्ने नानी आउँथिन्, साह्रै रुन्थिन् सन्तान नभएर। धामी कहाँ जाँदा पनि नहुने, माता कहाँ जाँदा पनि नहुने, व्रत बस्दा पनि नहुने, डाक्टर कहाँ जाँदा पनि नहुने।
भाकल गर्दा नआउनु, मनोकामना जाँदै नआउनु। त्यो हाम्रो पदम कार्कीजी हाम्रो भक्तलाई पनि थाहा छ। त्यति बेला उहाँको श्रीमती लीला कार्की असाध्य रोगले ग्रसित भएको अवस्था पनि थियो। बिहान आएको 4 बजीसम्म कसैले लाइन दिन्थेन। मेरो नजरमा पर्यो। आज मैले उद्धार गरेको नै 11-12 वर्ष भएछ, अझै बाँचिरहनु भएको छ। उहाँको भक्ति निरन्तर छ। अनि उहाँहरूले आह्वान गर्दा म गएको हुन्छु, उहाँले दिएको खाएको हुन्छु, उहाँले बजाएको धर्मको अस्तित्व भजन सुनिरहेको हुन्छु, उहाँको बिन्ती मैले सेकेन्डमा सुन्छु, 1 सेकेन्डमा सुन्छु, मैले मिलेक पनि लगाइदिन्न। किनकि जससँग परिशुद्धताभित्रको समर्पण छ उसले सुन्ने हो। ती रबिना मलाई यता कसैले देख्यो भने सायद पर्दैन, यस्तो भन्यो उस्तो भन्यो भन्थे। छोरा प्राप्त भयो, छोरी प्राप्त भयो, उनको सहयोगको नाममा एउटा ल्यापटप आयो। उपस्थिति आएको छ, प्रार्थना आएको छ, धर्म आएको छ। त्यो ल्यापटप त मैले फुटाएर फालिदिइसकेँ त, किन चाहियो मलाई त्यो ल्यापटप? त्योभन्दा महान सिद्धान्तलाई प्रतिपादन गर्ने जहाँ विज्ञानै पुग्न नसक्ने शक्ति छ त, त्यो ल्यापटप किन चाहियो? ती मोबाइलहरू किन चाहियो? धेरैको तोडिसकेँ, धेरैको छोडिसकेँ, धेरैको तोडिसकेँ, धेरैको छोडिसकेँ, धेरैको फोरिसकेँ। खै आज त म देख्दैन, किनकि छोरा ठुला भयो, छोरी ठुलो भयो, श्रीमानले कमाउन थाल्यो, अब गुरु पनि चाहिएन, गुरुको दीक्षान्तर मार्ग पनि चाहिएन, सम्पत्ति भए सबै पुग्यो। पूर्णिमा विश्वकर्मा यही नै थिइन्, अन्ध भएर दुईटा आँखा नदेख्ने भएर, हात खुट्टा नचल्ने भएर यति सेवा गर्ने वचनबद्धतासँग उद्धार गर्ने देख्दैन। उहाँले प्रवचन गरेको धेरै सुन्छु। मैले मनोज चौधरीको उद्धार गर्दै थिएँ, उहाँ आउनुहुन्छ निरन्तरता, संजोग आज के कारणले आउनु पाउनु भएन, आउनुहुन्छ। बिजु लामा उद्धार गर्दै यहाँ देखिनँ। सन्तान दिएको त कुरै नसुनौ कति थियो होला, लुलु कति थियो होला। आज यहाँ लुलु त कोही देखाएको छु र? एउटा बसन्ती श्रेष्ठ देखाएको छु, एउटा नुवाकोटबाट एउटा भाइ आएको छ, उसलाई आज म उद्धार गर्दैछु। हो, 2053 सालबाट निरन्तरता छाउने सूर्य लामा यिनी छन्, जसको कारणले यो मकवानपुर जिल्लामा आए, उनले अझसम्म औँला देखाउन सक्दैन। जसले हिजो आमालाई, मामालाई, छरलाई, छिमेकलाई, परिवारको सदस्यलाई समेत मर्यादा नगरेर मेरो आश्रय लिन्थ्यो, उसैले मलाई औँला देखाउँछ भने त्यो औँला कहाँ जान्छ होला त भन्नुहोस् त? स्वर्ग कि नर्क? ल भन्नुहोस्, स्वर्ग कि नर्क? स्वर्ग कि नर्क? हो, त्यो नर्क जाने बाटो तपाईँले नखनिदिनु होला है त। खन्दैछ हुनुहुन्छ भने बन्द गर्नु होला। मेरो बारेमा विभिन्न नराम्रा कुरा आउनेछन्, सुनाउनेछन्, हो भन्नेछन्, तर एकचोटि आत्मालाई सोध्नु होला, आत्मालाई सोध्नु होला, म परमार्थ गुरु हो, म सबैलाई समान प्रेम गर्छु, अस्तित्व र अधिकारको निम्ति जुन ज्ञान दिन योग्य छ त्यसैलाई ज्ञान दिन्छु। त्यसकारणले मैले सुप्रभा खड्कालाई परमार्थ ज्ञानको अस्तित्व, निर्विकल्प प्रेमको एउटा मार्ग ज्ञान प्रवाह गरेको छु र त्यो अधिकार पनि दिएको छु। यो कार्यक्रम सञ्चालन गर्ने अधिकार मात्र होइन, तिमी यो संस्थाको सहसचिव भएर कार्य सम्पादन पनि गर भनेर अधिकार दिएको छु। यो गलत हो? उनलाई त्यो मार्ग दीक्षित गर्दै जाँदाखेरि उनको सफलताको कारण उनी नेपाल तेस्रो बनिन्। उनी गलत बाटोमा भएको नेपाल तेस्रो हुन्थिन्। प्रसन्न बुढासैनी भण्डारी थिइन्। उनको ससुरालाई 2053 सालमा विज्ञानले नसकेको बेला उद्धार गरिदिएको थिएँ। पछि पोहोर साल फेरि डेङ्गु भएर प्लाटेस गयो। पुरानो सिएमसीमा प्रार्थना गरेर हुँदै गर्दा गर्दाखेरि उनको श्रीमतीको धर्मको प्रभावलाई बुझेर राति 7 बजे गएर उनको उद्धार गरे। उनको बुहारी प्रसन्न नेपाल प्रथम भइन् सातौं सेमेस्टरमा। छातीमा हुने समस्या जुन किसिमको समस्या थियो, मेडिकलले उनलाई विदेश जाने भिसा कहिले पनि दिन्थेन।
निदान गर्दै भिसा पनि आयो जाँदैछ, उनलाई नियम लगाएँ, नियम लगाइदिएको छु। त्यो आशिष र वचनको नियम मानेन भने चाहे अस्ट्रेलिया पुग्नु, चाहे अमेरिका पुग्नु, चाहे जापान पुग्नु, चाहे जर्मन पुग्नु, कृपा टुट्यो भने, लिङ्कअप टुट्यो भने 2 लाखको मोबाइलले केही गर्दैन, गर्छ र? गर्छ? हो, तपाईँको भोलि करोडौँ रुपियाँले केही गर्न सक्दैन। त्यो विचार पुर्याएर टुटेकाहरूलाई जुटाउने काम तपाईँ सबैले गर्नुहोला, फुटेकाले जोड्ने काम सबैले गर्नुहोला। जान अनजान गरेको गल्तीको पाप प्रायश्चित गरेर तपाईँले ब्राह्मण र वेदको अस्तित्व, गौको अस्तित्व र नेपाल भूमिको अस्तित्व बुझेर अगाडि बढ्ने सत्प्रेरणा तपाईँलाई आओस्। यो धान्य पूर्णिमाले तपाईँको जीवनमा सरलता र उज्यालो ल्याइदियोस्, सन्तानको श्रीवृद्धि सँगसँगै उन्नति र प्रगति ल्याइदियोस्। तपाईँसँग रहेका शङ्का, उपशङ्का र तिक्ततालाई हराएर प्रेम र पवित्रताको जागृत गरिदियोस्, दया र करुणाको जागृत गरेर क्षमा दिँदै समाज रूपान्तरणले यो आश्रमलाई अति उच्च सम्मानको साथ विश्व सामु चिनाउने प्रयत्न र प्रयासको साथ तपाईँ धार्मिक पर्यटक स्थल निर्माण गर्ने विकल्पको रूपमा तपाईँको ठाउँमा केही स्थानहरू छ भने त्यसको प्रस्ताव गरेर सोच बनाउनुहोस्, सोच बनाउनुहोस् अनि आउनुहोस्। तपाईँको गरिदिन्छु, म गरिदिन्छु। जसले पाएर अभिमान गरेछ 98% उसलाई दिएको शक्ति नष्ट हुने जानकारी गराएँ, त्यसमा तपाईँहरू नपरिदिनु होला है त। मैले 5 चोटि क्षमा दिने हो, अवसर पनि 5 चोटि दिने हो। दिँदा दिँदा भएन भने उसले भस्मासुरको व्यवहार गर्यो भने उही भस्म हुने हो। त्यस कारणले के हुन्छ भनेर हिन्दूले गाईको मासु नखाइदिनु होला, ब्राह्मणले के हुन्छ निरपेक्ष छ भनेर सुँगुर मुङ्गुर खान नथाल्नु होला। मेरो कुलमा त छैन त के हुन्छ देख्दैन भने गलत काम नगर्नु। ईश्वरले सबै कुरा देख्नुहुन्छ। म त संसार देख्छु त ईश्वर त झन् सर्वव्याप्त हुनुहुन्छ। त्यस कारणले मौलिक सनातन प्रकृति विकट चिज खानुहोला। परिशुद्धताको तपाईँ अज्ञानतावश खानुभयो भने पनि प्रायश्चित गरेर शुद्ध बनिदिनु होला है त। मैले भनेको कुराले कसैलाई चित्त दुख्यो भने म दुखाउन चाहेको होइन, किनकि परिशुद्धता बिना ज्ञानको मार्ग तय नहुने हुनाले, मुक्तिको मार्ग तय नहुने हुनाले, यो नेपाल खण्डको भूमिमा यो नियम लागू हुने हुनाले निरपेक्षता आयो भनेर गौमांस ग्रहण गर्नु यो भूमिको निम्ति सबैभन्दा दुःखप्रद छ। त्यसले भूमिलाई ल्याउँदैन, ग्रहण गर्नेलाई ल्याउँछ, सम्पत्तिले केही नै हुँदैन। यो कुरा बुझ्नुहोस् है त। अन्तिममा तपाईँसँग एउटा भजन गाउँछु। तपाईँले सबैलाई अन्न पानीको शरीर भोग लागेको छ भनिन्छ, अन्नम ब्रह्मरस शरीरम भन्छ। म नेपाली भाषा मात्रै बोल्न चाहेको, संयोग मैले चाहिँ संस्कृत बोल्नु स्वाभाविकै कुरो, तर पनि अन्नले बनेको शरीरलाई तपाईँले कहाँ कहाँ भातको अर्डर गर्नुभएको छ, खाना गर्नु खान पाउनुहुन्छ। तर तपाईँसँग धेरै महिनापछि बोल्ने अवसर मिल्यो। असार 15बाट बन्द भएको आश्रम औपचारिक रूपमा आज खोलिदिएको छु। आइतबार औँसी पूर्णिमाको हकमा नियमित कार्यक्रम हुन्छ, जसको मार्गदर्शनको निम्ति तपाईँले बाहिर लेखिएका टेलिफोन नम्बर लैजानुहोला। यसको ध्यान, योग, साधना तपाईँ मार्गदर्शनको रूपमा कार्यक्रमलाई निरन्तरता सुप्रभा खड्का, उद्देश्य आचार्य अनि ब्राह्मणहरूबाट र कार्य समितिबाट मार्गदर्शन हुँदै जाँदाखेरि चित्त नबुझेको कुरा मसँग सल्लाह र सुझावको रूपमा राख्नुहोला। एक दिन आएर के पाएँ भन्नुभन्दाखेरि निरन्तरता आएको भित्रमा पाउने चिज धेरै छ, त्यसलाई चाहिँ आत्मसात गर्नुहोला। हुन्छ? हुन्छ? अब भजन गाउँ है त, धेरै टाढा जानु छ। नमो